Good morning everyone. अहिले मेरो घडीमा 7:30 बजेको छ। मनाङ जिल्ला र लमजुङ जिल्लामा यात्रा गर्नुहुने सम्पूर्ण यात्रुहरूलाई यो भिडियो जानकारीको लागि हुनेछ। आज मिति 2082 असाढको 6 गते हामी मनाङ जिल्लाको सदरमुकाम चामेबाट लमजुङ जिल्लातर्फ जाँदै थियौँ। सोही क्रममा यो लमजुङ जिल्ला र मनाङ जिल्लाको सीमा स्तम्भ हुने म्यार्दी खोला पुलमा चाहिँ गाडी अड्केर बसेको हुनाले यहाँ सडक अवरुद्ध भएको छ। अब यो गाडी चाहिँ बनाउँदैछ, कति बेला बन्छ थाहा छैन। यो नबनुन्जेलसम्म हामी यहाँ रोकिरहनु पर्ने अवस्था भयो। यदि यो बाटो अवरुद्ध नभएको भए हामी चाहिँ बेसी सहर चाहिँ समयमै पुग्थ्यौँ होला। अब यही सडक अवरुद्धले गर्दाखेरि हामी यहाँ रोकेर बस्नुपर्ने स्थिति भयो। यो गाडी चाहिँ हाइड्रो पावर चाइनाको चाहिँ सामान बोक्ने, सामान ढुवानी गर्ने गाडी हो। यो ठ्याक्कै म्यार्दी खोला पुलैमै मनाङबाट आउने क्रममा चाहिँ यसरी रोकेर चाहिँ फसेको छ यो गाडी, जसले गर्दाखेरि पछाडिको गाडीहरू चाहिँ क्युमा बसिरहेको छ। हाम्रो गाडी चाहिँ एकदमै लास्टमा छ। लमजुङबाट चाहिँ आउँदै गरेको यो हाइड्रोको सामान बोक्ने ढुवानी गाडी पनि यो गाडीले बाटो अवरुद्ध गरेको कारणले यसरी रोकिएर बसिरहेको छ भने पछाडि पनि रोकेर बसिरहेको छ। लमजुङबाट र मनाङबाट आउँदै जाँदै गरेको जुनसुकै गाडीहरू तपाईँहरू चाहिँ बिस्तारै आउनुहोला, नआत्तिकन, किनकि यहाँ बाटो अवरुद्ध भएको छ। अब यो बाटो नखुलुन्जेलसम्म तपाईँहरू यहाँ आएर चाहिँ रोकेर बस्नुभन्दा तपाईँहरू चाहिँ बिस्तारै नआत्तिकन आइदिनु होला, किनकि अहिले यो बर्सातको सिजन पनि हो। अहिले चाहिँ मौसम पूर्वानुमानले चाहिँ हिमाली जिल्लामा बढी वर्षा हुने भनेको छ, वर्षा पनि भइरहेछ, जसले गर्दाखेरि पहिला पहिला ठुलो बाढी आएको घटना पनि मनाङ जिल्लामा भएको छ 2078 सालमा। त्यसैले यो क्षेत्र अति नै जोखिम छ, जसले गर्दाखेरि जुनसुकै समयमा यहाँ मनसुनजन्य घटनाहरू हुन सक्छ। यो गाडी यसरी बनाउँदै छ। दुई पाङ्ग्रे मोटरसाइकल पनि जान सकेको छैन अहिले, किनकि बाटै छैन। ठ्याक्कै यो मनाङबाट चाहिँ यो लमजुङ जाँदै गरेको गाडी, ढुवानी गाडी यसरी फसेको छ यो म्यार्दी पुलमा। यो ढुवानी गाडी चाहिँ क्राउन गएर बिग्रिएको रहेछ, त्यसैले यो ठ्याक्कै बाटोमा फसेको हुनाले अरू यात्रुहरूलाई, गाडीहरूलाई चाहिँ एकदमै यसले बाटो अवरुद्ध गरेको कारणले गर्दाखेरि निकै बेर हामी यहाँ रोकेर बस्नुपर्ने भयो। अब कोसिस गर्दैछन्, बाटो दिने साइड लाग्ने तयारीमा छ यो गाडी।
केही समयपछि यो बन्ने तयारीमा। अब यो बनाउन त गाडी त बिग्रेकै हो, अब बनाउन सकिन्छ कि सकिँदैन त्यो अहिले थाहा छैन, तर चाहिँ अरू गाडीलाई चाहिँ बाटो दिने तयारी गरिरहेका छन् ड्राइभरले, सवारी चालकले। मनाङ जिल्लामा चाहिँ अटो पनि सुचारू भएको लगभग 3-4 महिना भइसकेको। अहिले मनाङमा चारवटा चाहिँ अटो छन्। अहिले मान्छेहरूलाई मनाङमा चाहिँ यात्रा गर्न धेरै सजिलो भएको छ। अब अटोदेखि लिएर बोलेरोदेखि ठुलो गाडीसम्म चाहिँ मनाङमा आइसकेका छन्, जसले गर्दाखेरि हरेक यात्रुहरूलाई यात्रा गर्दाखेरि एकदमै सहज हुने गरेको छ। बाटो पनि एकदमै स्तर उन्नति भइसकेको छ, किनकि यहाँ धेरै हाइड्रोहरू इस्टाब्लिस हुँदैछन्, निर्माणाधीन अवस्थामा छन्, जसले यो हाइड्रोले गर्दाखेरि चाहिँ यो बाटो धेरै उन्नति भएको छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँ मनाङमा ठुलो बस पनि आएको 2 महिना भइसक्यो। यहाँबाट म्यार्दी भिर निस्किन्छ, पुरै पहरै पहरा भिरै भिर। यो म्यार्दी खोला, यो खोलालाई दुध खोला पनि भनिन्छ। पहिला पहिला चाहिँ मान्छेहरूले मनाङ जिल्लामा लमजुङबाट चाहिँ राँगा भैँसीहरू धपाएर ल्याउने क्रममा चाहिँ यो खोलाले बगाएको उदाहरणहरू पनि छन्। यो खोला चाहिँ एकदमै बौलाएर, धेरै बौलाएर आउने हुनाले यो खोलाले चाहिँ यो खोलाको बहाव धेरै भएर बाढी आएर चाहिँ पुल पनि बगाएको छ। धेरै पहिला जुनसुकै बेला जे पनि हुन सक्छ, किनकि अविरल वर्षा धेरै भइरहेको छ। अविरल वर्षाको कारणले गर्दा नै खोला बढेर चाहिँ बाढी आउने गर्दछ। त्यसैले यो आसपासमा यात्रा गर्दाखेरि चाहिँ पूर्वानुमान गरेर मात्रै हिँड्नुहोला, सचेत भएर हिँड्नुहोला तपाईँहरू।